मेरा प्यारा साथीहरू सबैजनालाई नमस्ते। म मुकेश राई। सबैजना सन्चै हुनुहुन्छ होला है। आज मैले फेरि एउटा सानो भिडियो हाम्रो यो पुरानो दार्जिलिङ विषय लिएर बनाएर लिएर आएको छु। आशा छ तपाईहरुले अरू भिडियो जस्तै यसलाई पनि साथ सपोर्ट दिनुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मनपर्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है। आफ्नो ठाउँ आफ्नो भूमिलाई अरूसम्म पुर्याउनुको लागि है, सबैजनालाई थाहा होस् हाम्रो दार्जिलिङ आजभन्दा बहुत साल पहिला कस्तो थियो है। त्यसले गर्दाखेरि चाहिँ म यस्तो भिडियोहरू बनाउँछु। हमेसा म त्यही भन्ने गर्छु है, आफ्नो भूमिलाई माया गरौँ, आफ्नो जो पिता पुर्खाले सिचेर ल्याएको जमिन छ त्यसलाई हामीले जान्नु, हामीले रक्षा गर्नु अति नै अति नै आवश्यक छ हो। त्यसले गर्दा त्यही भन्न चाहन्छु, हमेसा सबैजना मिली अघि बढौँ है, एक दुसरामा खुट्टा तानातान नगरौँ। सबैजना मिलेर अघि बढ्यो भने हाम्रो भूमि त्यसै पनि रक्षा आफै आफ रक्षा भइहाल्छ त्यसको। ल त साथीहरू, यो फोटो चाहिँ मलाई एकजना मित्रले पठाइदिनु भएको हो है। उहाँको नाम चाहिँ वाङदी भन्छ है। म तपाईँहरूलाई उहाँको फोटो पनि सो अप गराइदिन्छु, देखाइदिन्छु। यो फोटो चाहिँ मलाई पनि एकदमै मन पर्यो, त्यसले गर्दाखेरि मैले यो भिडियोमा इन्क्लुड गरेको छु। यो एउटा फोटो चाहिँ उहाँले पठाइदिनु भएको थियो अनि भन्नुभएको थियो यो फोटो पनि तपाईँले हाम्रो जति पनि गोर्खे दाजुभाइ दिदीबहिनीहरू छ, सन्तानहरू छ, उहाँहरूलाई देखाइदिनुहोस् भन्नुभएको थियो। त्यसले गर्दा मैले यो भिडियोमा एड गरेको छु। यो फोटो हेर्नुहोस् त कति राम्रो छ। यो माथि जति पनि देखेको सिंहमढी भइगयो, यो माथि डाँडा डाँडा देखेको है, कञ्चनजङ्घादेखि अगाडिपट्टिको यो सिंहमढी हो है। हेर्दा पुरानै भए पनि अब अहिले त्यस्तै छ नि त बनावट है। त्यसले गर्दाखेरि यो चाहिँ सिंहमढी भइगयो है। अनि मुनि जुन टी गार्डन छ त्यो टी गार्डन चाहिँ ह्याप्पी भ्याली टी गार्डन भइगयो है। तर म अलिकति साथीहरू कन्फ्युज चाहिँ कहाँ भयो भने यो यतापट्टि जो रोड छ यो रोड चाहिँ अलिकति अब हुनु त अब घुम जाने रोड होला यो होइन, घुम सिलगढी रोड होला, तर एकदमै नजिक लाग्यो होइन साथीहरू। तपाईँहरूले एकपल्ट हेर्नुहोस् त, यो रोड छ जुन, यो रोड त एकदमै नजिक लाग्यो मलाई है। तर कहाँको हो कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। अनि यो रोडमा हेर्नुहोस् न, अस्ति पनि मैले रोलर भनी पठाएँ, के अरे हाम्रो ठेला गाडी भनी पठाएँ है। कतिजनाले मलाई त्यसमा करेक्सन गरिदिनु भएको थियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो चाहिँ तर तपाईँहरूले भन्नुहोस् के हो यो चाहिँ है। यो चाहिँ हाम्रो मान्छे बोक्ने नै हो यसो हेर्दा पनि है। पहिला गाडीहरू हुन्थेन त्यति है, त्यसले गर्दाखेरि चाहिँ यस्तोहरूमा मान्छेहरू हिँड्थ्यो होला सायद। हेर्नुहोस् न कति मजाको छ, हेर्नु न एकदमै राम्रो छ। यो नेचुरल हो, एकदमै नेचुरल यो फोटोहरू सबै है। त्यसले गर्दाखेरि चाहिँ म एकदमै भन्दा पनि एकदमै खुसी छु यो भिडियो बनाउँदाखेरि। मैले कसैलाई नराम्रो भन्नु पनि चाहेको पनि छुइनँ, भन्दिनँ पनि है। मैले यति मात्रै मेरो उद्देश्य त्यही हो, आफ्नो भूमिलाई अरूसम्म चिनाउने, देखाउने, आफ्नो पुरानो ठाउँ हाम्रै नानीहरूलाई पनि चिनाउने है। हाम्रो नानीहरूलाई त थाहा छैन नि त, हाम्रो जो युथ छ, हाम्रो बालबच्चाहरू छ, उहाँहरूलाई त थाहा छैन दार्जिलिङ कस्तो थियो, हामीलाई नै त खुदै थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ यस्तोहरू देखाउनु बहुत जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ म त्यो भिडियोहरू बनाउँछु है। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले सेयर गरिदिनुहोस् है, अनि आफ्नो नानीहरूलाई पनि देखाउनुहोस्। हेर हाम्रो दार्जिलिङ चाहिँ आजभन्दा 100-200 साल अगाडि यस्तो थियो भनेर देखाउनु जरुरी छ नानीहरूलाई, उहाँहरूलाई पनि थाहा होस् है। अनि यो फोटो चाहिँ जसले पठाइदिनु भयो उहाँको फोटो म तपाईँहरूलाई देखाउँछु है। उहाँको फोटो चाहिँ यो हो है, वाङदी माइक भन्छ, उहाँले पठाइदिनु भएको हो। उहाँले मलाई अस्ति पनि पठाइदिनु भएको थियो फोटो है। सर तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो हृदयदेखि। यसरी नै हामी एकजुट भएर अगाडि बढ्नुपर्छ है। यो फोटो देख्नुभयो होला उहाँले पठाइदिनु भएको। अब अगाडि बढौँ है। यो चाहिँ एकदमै पोस्ट कार्ड हो, ओरिजिनल फोटो रहेछ है। मैले आज दिनभरि लगाएर निकालेको फोटोहरू हो। यो चाहिँ एकदमै पहिलाको जमानामा चाहिँ यस्तोमा राख्थेछ क्या फोटोहरू, पोस्ट कार्ड भन्दो रहेछ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथि लेखेको पनि छ, देखाइदिन्छु तपाईँहरूलाई है। A group of Darjeeling people भनेर लेखिरहेछ यहाँनिर। यो चाहिँ अब हाम्रो दार्जिलिङको यस्तो थिएछ हाम्रो, हेर्नुहोस् पुर्खाहरू कति मजाको फोटो छ हेर्नुहोस् न, नानीहरू बोकिरहेको है, कति मजाको छ हेर्नुहोस् त। यसमा तपाईँहरू सन्तानहरू आफ्नो कोही चिन्ने छ भने भन्नुहोस् है, कसैको त हुन्छ नि त है आफ्नोहरू। अगाडि बढौँ। यो चाहिँ मलाई एकदमै मन पऱ्यो फोटो है। हामी यसमै हुर्केको हो, तर अब अहिले हाम्रो नानीहरूले चाहिँ चिन्दैन यो के हो भन्छ अहिले होइन हाम्रो नानीहरूले चाहिँ। तर अब यसलाई चाहिँ कोक्रो भन्छ है। हामी चाहिँ यसमै हुर्केको कोक्रोमै, किनभने हाम्रो जमानामा पनि थियो यो कोक्रोहरू। यो एकदमै नेचुरल छ यो फोटो, हेर्नुहोस् त, मजाले नानी कोक्रो कति सुरक्षित छ, मजाले बोकिरहेछ आमाले, हेर्नुहोस् न कति मजाको छ।
तपाईहरुलाई मन पर्यो भने सेयर गर्नुहोस् है यो फोटोहरू है। हेर्नुहोस् न, नेपाली मदर भन्ने लेखी पनि रहेछ, तपाईहरुले त्यो सबै पढ्नु सक्नुहुन्छ। अगाडि बढौँ है। यो हेर्नुहोस् हाम्रो दार्जिलिङको भ्यू अफ दार्जिलिङ। यो चाहिँ अब एकदमै अब के भन्नु, अब एकदमै हेर्दै कस्तो कस्तो लाग्छ क्या। अब यो भ्यू फ्रम बिचवुड लेखेको छ है। यो बिचवुड चाहिँ कता हो म पनि चिनिनँ है, तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस्। हेर्नु न कञ्चनजङ्घा यति मजाको देखिरहेछ। रोड हेर्नु न कति सफा है रोड। यो त त्यति बेला त यो पिच त्यो हाम्रो कालो डाबर त लाउँथेन रहेछ त है, कालो हेर्नु त छैन त। यो बाटो त कति मजाको देखेछ, सट्टै घुमेर गएर सट्टै यहाँ पर पुगेर चाहिँ दार्जिलिङ पुग्थेछ। दार्जिलिङ त्यति भिडभाड पनि थिएन रहेछ है। यो चाहिँ के हो, स्कुल जस्तो लाग्छ है, तपाईँहरूले चिन्यो भने भन्नुहोस् है। हाम्रो हेर्नुहोस् पुरानो फोटो यो पनि पोस्ट कार्डै हो। यो चाहिँ लेबुङ रहेछ, लेबुङको ग्राउन्ड छ नि तल, जो अहिले आर्मीहरू आर्मी क्यान्ट छ, आर्मी क्यान्टोनमेन्ट त्यो रहेछ है। देखाइदिन्छु म तपाईँहरूलाई। हेर्नुहोस् त यो यता साइडमा दोकानहरू छ है। यो बिचमा रेसकोर्स पनि भन्छ यसलाई होइन, पहिला पुरानो रेसकोर्स हो यो। अब अहिले त अब पुरा आर्मीहरू बसेर यहाँ पुरै अब बाउन्ड्रीहरू गरेको छ है। क्यान्टिनहरू छ, सिएसडी क्यान्टिनहरू। यो ओह्रालो झऱ्यो भने चाहिँ तल बुचडी झरेर तल गाउँहरू जान्छ होइन, फुपसिरिङहरू जाने बाटो होला यो। धेरै राम्रो छ फोटो साथीहरू। यस्तो फोटो बनाएर म बोल्दै गर्दाखेरि चाहिँ मलाई एकदमै आफूले आफूलाई गर्वित लाग्छ एकदमै। यस्तो दामी फोटो आयो हेर्नुहोस् ल। यो फोटो चाहिँ कहाँको हो भने तपाईँले हेर्नु सक्नुहुन्छ है, बालासन केन ब्रिज लेखिरहेछ। बालासन ब्रिज यस्तो थिएछ पहिला, हेर्नुहोस् त साथीहरू। एकजना यहाँ उभि पनि राख्नु भएको छ, देख्नुभयो होला तपाईँहरूले। एकजना उभिराख्नु भएको छ, म देखाइदिन्छु है तपाईँहरूलाई। यहाँनिर उभिरहेछ, देख्नुभयो, उभिरहनु भएको छ। यस्तो हेर्नुहोस् न, आम्मामा, कस्तो कस्तो हुन्थ्यो होला है यो तर्दाखेरि त डरसरी। अगाडि बढौँ है। यो तपाईँहरूको फेरि हाम्रो टिस्टा ब्रिज है, यहाँ लेखिरहेको छ, तपाईँलाई म देखाइदिन्छु। यहाँनिर पढ्नु सक्नुहुन्छ तपाईँहरूले। Can bridge, अझ के लेखेको छ म एकछिन पढ्छु है। Can bridge, अब यो बुझ्दैन, धुन्धुला धुन्धुला छ हो। टिस्टा रिभर लेखेको रहेछ है, टिस्टा रिभर दार्जिलिङ लेखेको रहेछ। Cane bridge over Teesta river Darjeeling लेखेको रहेछ है। हेर्नुहोस् न कति राम्रो छ। पहिला त टिस्टा ब्रिज त यस्तो थिएछ त है साथीहरू। मैले पनि अब हामीले त देखेन यस्तोहरू है। अब अहिले त पक्का छ, बलियो छ, तर यति त्यति बेला त यस्तो थिएछ। अर्को फोटो पनि छ अहिले टिस्टा ब्रिजको, म त्यो पनि देखाउँछु तपाईँहरूलाई है। अगाडि हेर्दै जाउँ। यो त अस्ति हामीले निकै यसको चर्चा गऱ्यौँ हामीले है। चर्चा गर्नु जरुरी पनि छ, आफ्नो ठाउँ कहाँ हो भन्ने चिन्छ नि। तर यो चाहिँ हाम्रो बतासे चाहिँ होइन यो। तपाईँहरूले अस्ति थुप्रैले भन्नुहुँदै थियो बतासे भनेर। यो बतासे चाहिँ होइन, बतासे भएदेखि त यहाँनिर रोड हुनुपर्ने होइन, यता रोड हुनुपर्ने, रोड त छैन। त्यसले गर्दाखेरि चाहिँ यो तल हाम्रो चुनाभट्टी छ नि, त्यताकै हुनुपर्छ यो है। तपाईँहरूलाई अब एकदम जसलाई एक्ज्याक्ट थाहा छ, कन्फर्म छ, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् है कहाँको हो भनेर है। अनि अगाडि बढौँ। यो पनि हेर्नुहोस् न, रोड हेर्नुहोस् कति मजाको छ। अघिकै हो तर अलिकति यो चाहिँ अलिक हाइलाइट गरेर अलिकति क्रोप गरेर ठुलो गरेर देखाएको छ। हेर्नुहोस् न रोड भयो। दार्जिलिङ विथ स्नो लेखिरहेछ। यो चाहिँ हिमा अब हिउँ पर्दाखेरिको फोटोहरू होला है। कति मजाको देखिरहेको छ हेर्नुहोस् न। उहिलेको फोटोमा चाहिँ मुनि पोस्ट कार्ड लेखेर माथि चाहिँ फोटो राख्थेछ है। यस्तोहरू पनि थाहा भयो हामीलाई। यो ब्रिज चाहिँ मैले चिन्नु सकिनँ साथीहरू है। यो ब्रिज चाहिँ कहाँको होला तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँनिर एउटा ब्रिज छ, यो हेर्नुहोस् न ब्रिज देख्नुभयो होला। अब यहाँदेखि लिएर अब यस्तो गएर रोड गएर अब यो कता जाने, रोड पनि छैन। यहाँ ब्रिज त छ है, रोड चाहिँ कता हो, रोड त छैन यहाँ। कहाँको होला कसैले चिन्यो भने भन्नुहोस् है। यहाँनिर दोभान जस्तो पनि लाग्छ तल टिस्टाको है, त्यतातिरको पनि हुनसक्छ। यहाँ माथिनिर पनि रहेछ एउटा ब्रिज यहाँनिर। ल है साथीहरू, अब हाम्रो पिता पुर्खाले सम्हालेर लिएको जमिन हो, हामीले यसरी हेरेर चित्त बुझाउनुपर्छ, के गर्नु है। यो पनि हेर्नुहोस् त कति मजाको ब्रिज छ। यो पनि ब्रिज कुन चाहिँ रहेछ भने यो can bridge Darjeeling district लेखेको छ है। यो कहाँको होला यो, अरू त कहीँ लेखेको छैन है। यस्तो राम्रो राम्रो फोटो हालेको छ, तर यसमा एउटा कमिया चाहिँ के भएछ भने यसमा चाहिँ साल पनि हालेको भए हुन्थ्यो है, कुन सालको हो भनेर। त्यसले गरेको भए चाहिँ बहुत राम्रो हुन्थ्यो, हामीलाई पनि थाहा हुन्थ्यो है।
पछि आउने नानीहरूलाई पनि अझै थाहा हुन्थ्यो। अगाडि बढौँ है। यो पनि त्यही हो, अलिक टाढोबाट खिचेको छ। यसमा चाहिँ लेखेको छ जस्तो लाग्यो मलाई, क्यान ब्रिज ओभर the रङ्गितको रहेछ यो, रङ्गित खोलाको रहेछ है यो। हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ यहाँ माथिनिर, म तपाईँहरूलाई एरो गरेर देखाइदिन्छु है, हेर्नु सजिलो हुन्छ। यहाँ हेर्नुहोस् त, लेखिरहेछ है क्यान ब्रिज। ल त साथीहरू, अब अगाडि बढौँ है। यो पनि हेर्नुहोस् है, यो चाहिँ अब खास गरी खरसाङको भ्यू हो, यो लेखिरहेछ यहाँ, हेर्नु सक्नुहुन्छ, Kurseong view of hotel and Saint Mary भनेर लेखिरहेछ है। यो पनि यस्तो मजाको थिएछ, हेर्नुहोस् न कति दामी देखिरहेछ। यस्तो धेरै धेरै अब फोटोहरू छ है, बहुत डाउनलोड गरेको छु। अब भिडियो लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले अब आज चाहिँ म आधी मात्रै देखाउँछु है, अनि अर्को भिडियोमा अरू फोटोहरू कभर गरौँला है साथीहरू। यो हेरिहाल्नुहोस्, एउटा दार्जिलिङ फ्रम सरबारीबाट खिचेको रहेछ यो है। हेर्नुहोस् त दार्जिलिङको भ्यू यस्तो देख्दैछ। तपाईँहरूको कमेन्टहरू हेर्दाखेरि तपाईँहरूले अब आफ्नो ठाउँलाई चाहिँ अब सबैले माया गर्दो रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन, किनभने एउटै भिडियो 2 लाख 1,80,000सम्म भ्युज भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो ठाउँलाई चाहिँ सबैले माया गर्दो रहेछ भन्ने चाहिँ अब बुझिन्छ त्यो भिडियोबाट। कमेन्टै भएको छ 1.4 अघि भएको थियो है, 1.4 त 1.4K त कमेन्टै भएको थियो, सेयरै भएको थियो, त्यति जस्तो लाइकै भएको थियो 6K है। त्यसले गर्दाखेरि आफ्नो ठाउँलाई चाहिँ सबैले माया गर्दो रहेछ भन्ने चाहिँ बुझिन्छ। यसरी नै माया गर्नुपर्छ साथीहरू है। ल हुन्छ साथीहरू, अब फोटो देखायो भने त बहुत छ है फोटो यो मुनितिर, अब तर अब यहीँसम्म देखाउँछु म तपाईँहरूलाई। अब अझै अरू फोटोहरू चाहिँ नेक्स्ट भिडियोमा कभर गर्छु म है। ल त साथीहरू, सबैबाट।